विदेशमा हुन्थ्यो भने फाँसी दिन्थ्यो, लिएर गएर झुन्ड्याउँथ्यो। हेर्नुहोस्, नेपालमा त्यो कानुन छैन, आफ्नो ठाउँमा छ, तर कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। हामी हिन्दू धर्मावलम्बी हौँ, ओमकार परिवार हौँ, हामी गाईलाई पूजा गर्छौँ, माता मान्छौँ र राष्ट्रिय जनावर पनि हो गाई। त्यस कारणले गर्दाखेरि गाई काटेर खान पाउनु बित्तिकै गाईको विरोध गर्नु पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ विरोध प्रदर्शन गरिराखेका छौँ। तुरुन्त खगेन्द्र सुनुवारलाई समाएर कानुनी कटघरामा उभ्याइयोस्, कारवाही गरियोस्। यदि होइन भने हामी चरणबद्ध तरिकाले आन्दोलन गर्नेछौँ। भोलि पनि हामी ठिक 11 बजे यही माइतीघर मण्डलमा हुनेछौँ र सशक्त ढङ्गले अघि बढ्नेछौँ। पार्टीले पनि कारवाही गरोस् र अहिलेको अन्तरिम सरकारले पनि कारवाही गरोस्। हुन त अन्तरिम सरकारको के कुरा गर्नु, उनीहरूले बनाएको चारवटा मन्त्री चुनावमा भाग लिँदैछन्। चुनावमा तपाईँहरूको गाउँबाट आउँदैछ, उहाँहरूलाई सोध्नु होला। कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनलाई प्रश्न सोध्नु होला, तपाईँहरू अन्तरिम सरकारमा किन जानुभयो, किन भाग लिनुभयो र फेरि किन चुनावीमा होमिँदै हुनुहुन्छ, चुनावी मैदानमा किन उत्रिँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुहोला। उहाँहरूसँग जवाफ केही पनि छैन र उहाँहरूलाई हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। उहाँहरू यो अहिलेको अन्तरिम सरकार चुनावी सरकारले मात्र धोका दिएको छैन, तपाईँ हामी आम जनतालाई पनि धोका दिएको छ। असली जेनजीहरूलाई विशेष गरी धोका दिएको छ। भदौ 23-24 गते भएको आन्दोलन चुनावमा जान भनेर गरेको आन्दोलन होइन। चुनाव त 84मा हुन्थ्यो, 82मा चुनाव किन सारियो? यो कुरा जेनजीहरूले बोलिराखेका छन्। 76 जना मारिएको भनेको मात्रै हो, 100 भन्दा बढीजना मारिएका छन् र त्यस्तै 3000 भन्दा बढी घाइते छन्। उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूको न्यायको लागि आवाज उठाइरहनुपर्छ। हेर्नुहोस्, हामीले आवाज उठाइराखेका छौँ। र त्यस्तै म फेरि अर्को कुरा के भन्न चाहन्छु भने काठमाडौँका पूर्व मेयर बालेन शाह, भरतपुरका पूर्व मेयर रेणु दाहाल र त्यस्तै हर्क साम्पाङलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले जसले मतदान गर्नुभयो, अमूल्य मत दिएर मेयर बनाउनु भयो, तपाईँहरू उहाँलाई एक वचन मर्ने नसोधिकन 81 अकस्मात राजीनामा दिएर किन जानुभयो चुनावमा, के का लागि जानुभयो, किन जनतालाई धोका दिनुभयो भनेर हामीले प्रश्न गरिराखेका छौँ। जसले जहाँ भेट्छ त्यहीँ प्रश्न गरौँ। अहिले देश दरबारमा हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई प्रश्न गरौँ। भोलिका दिनमा उहाँहरू चुनाव जितेर सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहोला, प्रधानमन्त्री बन्नुहोला, उहाँहरू बिचमै छोडेर भाग्नु भने ग्यारेन्टी के छ? कसले लिन्छ जिम्मा? त्यो मतदाता तपाईँले जिम्मा लिने हो। त्यसै कारणले गर्दाखेरि उहाँहरू जहाँ हुनुहुन्छ, चुनावी मैदानमा जहाँ उत्रिनु भएको छ, उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँहरूले किन जनतालाई धोका दिनुभयो र भोलि धोका दिनु भने ग्यारेन्टी के छ? त्यो प्रश्न गर्नुहोला। यति भन्दै म मेरो आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु र भोलि ठिक 11 बजे हामी यहीँ भेट्नेछौँ। सबैजनालाई विनम्र अनुरोध छ, भोलि हामी ठिक 11 बजे यहीँ भेट्नेछौँ।
छिटो उसको निर्वाचनमा चाहिँ उसको चाहिँ उम्मेदवारी खारेज गर्नुपर्दछ र छिटोभन्दा छिटो चाहिँ सुनाइ गर्नुपर्दछ। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँका धेरै गल्तीहरू हरकतहरू गरेको हामी देखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समानुपातिक कोटामा चाहिँ उम्मेदवारहरूसँग चाहिँ करोडौँ पैसा असुलेको, 8 करोडको मारवाडीको गाडी चलाएको र चाहिँ इन्डियन गाडीहरू प्रयोग गरेको र धेरै हरकतहरू हामीले देखेका छौँ। होसियार भन्न चाहन्छु र खगेन्द्र सुनारलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्न अनुरोध गर्दछु।
हस्, धन्यवाद दाइ, तपाईँले यति भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो हरिहर चौलागाई दाइलाई।
अघि बढ्नेछौँ। विदेशमा हुन्थ्यो भने फाँसी दिन्थ्यो, लिएर गएर झुन्ड्याउँथ्यो। हेर्नुहोस्, नेपालमा त्यो कानुन छैन, आफ्नो ठाउँमा छ, तर कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। हामी हिन्दू धर्मावलम्बी हौँ, ओमकार परिवार हौँ, हामी गाईलाई पूजा गर्छौँ, माता मान्छौँ र राष्ट्रिय जनावर पनि हो गाई। त्यस कारणले गर्दाखेरि गाई काटेर खान पाउनु बित्तिकै गाईको विरोध गर्नु पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ विरोध प्रदर्शन गरिराखेका छौँ। तुरुन्त खगेन्द्र सुनुवारलाई समाएर कानुनी कटघरामा उभ्याइयोस्, कारवाही गरियोस्। यदि होइन भने हामी चरणबद्ध तरिकाले आन्दोलन गर्नेछौँ। भोलि पनि हामी ठिक 11 बजे यही माइतीघर मण्डलमा हुनेछौँ र सशक्त ढङ्गले अघि बढ्नेछौँ। पार्टीले पनि कारवाही गरोस् र अहिलेको अन्तरिम सरकारले पनि कारवाही गरोस्। हुन त अन्तरिम सरकारको के कुरा गर्नु, उनीहरूले बनाएको चारवटा मन्त्री चुनावमा भाग लिँदैछन्। चुनावमा तपाईँहरूको गाउँबाट आउँदैछ, उहाँहरूलाई सोध्नु होला। कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनलाई प्रश्न सोध्नु होला, तपाईँहरू अन्तरिम सरकारमा किन जानुभयो, किन भाग लिनुभयो र फेरि किन चुनावीमा होमिँदै हुनुहुन्छ, चुनावी मैदानमा किन उत्रिँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुहोला। उहाँहरूसँग जवाफ केही पनि छैन र उहाँहरूलाई हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। उहाँहरू यो अहिलेको अन्तरिम सरकार चुनावी सरकारले मात्र धोका दिएको छैन, तपाईँ हामी आम जनतालाई पनि धोका दिएको छ। असली जेनजीहरूलाई विशेष गरी धोका दिएको छ। भदौ 23-24 गते भएको आन्दोलन चुनावमा जान भनेर गरेको आन्दोलन होइन। चुनाव त 84मा हुन्थ्यो, 82मा चुनाव किन सारियो? यो कुरा जेनजीहरूले बोलिराखेका छन्। 76 जना मारिएको भनेको मात्रै हो, 100 भन्दा बढीजना मारिएका छन् र त्यस्तै 3000 भन्दा बढी घाइते छन्।
उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूको न्यायको लागि आवाज उठाइरहनुपर्छ। हेर्नुहोस्, हामीले आवाज उठाइराखेका छौँ। र त्यस्तै म फेरि अर्को कुरा के भन्न चाहन्छु भने काठमाडौँका पूर्व मेयर बालेन शाह, भरतपुरका पूर्व मेयर रेणु दाहाल र त्यस्तै हर्क साम्पाङलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले जसले मतदान गर्नुभयो, अमूल्य मत दिएर मेयर बनाउनु भयो, तपाईँहरू उहाँलाई एक वचन मर्ने नसोधिकन एक्कासी अकस्मात राजीनामा दिएर किन जानुभयो चुनावमा, के का लागि जानुभयो, किन जनतालाई धोका दिनुभयो भनेर हामीले प्रश्न गरिराखेका छौँ। जसले जहाँ भेट्छ त्यहीँ प्रश्न गरौँ। अहिले देश दौरामा हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई प्रश्न गरौँ। भोलिका दिनमा उहाँहरू चुनाव जितेर सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहोला, प्रधानमन्त्री बन्नुहोला, उहाँहरू बिचमै छोडेर भाग्नु भने ग्यारेन्टी के छ? कसले लिन्छ जिम्मा? त्यो मतदाता तपाईँले जिम्मा लिने हो। त्यसै कारणले गर्दाखेरि उहाँहरू जहाँ हुनुहुन्छ, चुनावी मैदानमा जहाँ उत्रिनु भएको छ, उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँहरूले किन जनतालाई धोका दिनुभयो र भोलि धोका दिनु भने ग्यारेन्टी के छ, त्यो प्रश्न गर्नुहोला। यति भन्दै म मेरो आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु र भोलि ठिक 11 बजे हामी यहीँ भेट्नेछौँ। सबैजनालाई विनम्र अनुरोध छ, भोलि हामी ठिक 11 बजे यहीँ भेट्नेछौँ।